राज संस्थासहित हिन्दू अधिराज्य स्थापना हुनको लागि फेरि सेनाले नेपालमा भदौ 23 पछाडिको जस्तै एउटा माहौल बनाउँछ, सेनाको हातमा फेरि जान्छ त्यो माहौल, लेखेर राख्नु। भदौ 23 को भन्दा 24 को भन्दा ठुलो त्यत्रै होइन, त्योभन्दा सानो होइन, त्योभन्दा सभा जति ठुलो विद्रोह भन भने म कहाँ आउनुहोस् न क्यामेरा लिएर, म जवाफ दिउँला। त्यो भएर छोड्छ। त्यो स्थितिलाई यी तीन दलले र सरकारले स्वीकार्नुपर्छ। के खड्ग प्रसाद ओलीले त्यो जानेर स्वीकारेको बाध्यता थियो नि, परिस्थिति ल्याएको थियो नि अस्ति राजीनामा दिनलाई, भाग्नलाई, हो त्यस्तै अवस्था आउँछ। सुशीला कार्की स्वयं यो बाचाका साथ 5 दिनभित्रमा कठघरामा उभ्याउँछु भनेर सत्तामा गएकी थिइन्। उनले खालि प्रधानमन्त्रीको नाममा एउटा भित्तामा नाम लेख्ने काम मात्रै गरिन्, अरू केही पनि गरेनन्। यो सरकारको कुरा अब काम छैन। अब आन्दोलनका कुराहरू यी सम्झाउने घटीबढी यी सबै अहिले भइराखेको कुरा चाहिँ के हो त भन्दाखेरि सम्पूर्ण देशवासी वा राजनीतिक कर्मी वा धर्मावलम्बीहरूले नबुझेका कुराहरू चाहिँ यो अवस्था छ कि देशले 82 साल 84 सालको चुनाव 81मा 82मा खोज्नको लागि यो गरेको क्रान्ति होइन। यहाँ धार्मिक शुद्धिकरण, धार्मिक युद्ध भइराखेको छ। यो बिचमा दुर्गा प्रसाई वा एबिसी जुनसुकै हुन सक्छन्, राज संस्थासहित हिन्दू अधिराज्य स्थापना नहुन्जेलसम्म यो बादल मडारिनेछ यो नेपाल भूमिमा। जो कसैले टिकेर देखाउनुहोस्, मैले यही आग्रह गर्छु वा च्यालेन्ज गर्छु। धार्मिक मेरो हेराइले आध्यात्मिक चक्षुले हेर्दाखेरि के देखिन्छ भने राज संस्था सहित हिन्दू अधिराज्य स्थापना नभइन्जेलसम्म यहाँ बहुसङ्ख्यक धर्मावलम्बीहरूले यसको विद्रोह गर्नेछन्, यसको असहयोग गर्नेछन्, क्रान्तिको बादल मडारिनेछ। त्यसको लागि भएको यो सम्पूर्ण दुर्गा प्रसाई या अर्को एबिसी जो कसैले यहाँ गर्दैछन् यो आन्दोलन, यसको लागि भएको गौ हत्या बन्द गर्नको लागि, देश सखा हुन लाग्यो त्यसको लागि राज संस्था अनिवार्य छ। एमसिसी पास गराउनु आउने थियो, राष्ट्रिय परिचय पत्र पास गराउनु आउने थियो, उद्योग धन्दाहरू सुचारू हुनुपर्ने थियो, देशमाथि देशवासीहरूलाई यत्रो ऋणमा डुबाउनु नहुने थियो, देशका पढले गरेका युवा युवतीहरू विदेशिनु पर्ने थियो, नपर्ने थियो, नेपालमै स्वरोजगार हुनुपर्थ्यो। आज 30-35 वर्षसम्म यी काङ्ग्रेस र कम्युनिस्टहरूले के गरेर अब हामीले उनीहरूलाई फेरि आशा गर्ने, उनीहरूप्रति आशा गर्ने र अहिले सरकारले दुर्गा प्रसाईलाई सम्झाउनु या अर्को कसैलाई सम्झाउनु यसको अर्थमा होइन। देश धार्मिक युद्ध हुँदैछ, देशले राज संस्थासहित हिन्दू अधिराज्य स्थापनामा जुन दिन यसको मुद्दामा अगाडि बढ्छ तब मात्र त्यो स्थायित्व र दिगो शान्तिको कामना मार्गमा देश जानेछ। अन्यत्र जो कसैले प्रयास गरे पनि हिजो दुई तिहाईको हाराहारीको सरकार काङ्ग्रेस र एमालेका ती मतियारहरूले त चलाउन नसकेको देश अब सुशीला कार्कीले अहिले चुनावमा जाऊ, चुनाव फागुनपछि चुनाव गरेर यिनले के पाउँछन् र राष्ट्रले के पाउँछ? केही पनि पाउँदैन। यो जम्मै वाहियात कुरा हो। जनतालाई र जेनजीहरूलाई थाङ्नामा सुताउने बाहेक यो पनि केही पनि होइन। अर्को कुरा एमालेको कुरा जोड्नुहुन्छ भने कम्युनिस्टहरू त फुटेको भाँडो हो, फुटेको हाँडी हो। यो भाँडो अब हाँडी फुटेपछि यसमा केही पनि पाक्दैन, न पानी पनि चुहुँदैन, पानी पनि अडिँदैन भने यस्तो भाँडोमा कम्युनिस्ट भनेको फुटेको हाँडी हो। फुटेको भाँडोमा अब केही पनि पाक्दैन, कम्युनिस्टबाट आशा गर्न सकिँदैन। याद गर्दा हुन्छ काङ्ग्रेस अब 4 टुक्रा, 3 देखि 4 टुक्रा भएर विभाजित हुँदैछ र एमाले 3 देखि 7 टुक्रा हुन्छ। फेरि पनि ले राख्नुहोस् न, मेरो तपस्याको बल नै यही हो त।
एमाले विभाजित हुन्छ त होइन, रामकुमारी झाँक्रीहरू प्रवेश गरेनन्।
ए त्यो थाङ्नाहरूको कुरा यस्तो नजोड्नु न। हिजो हामी त्यो त एउटा फिर्तौली आइमे भन्छन् नि, फिर्तौली भन्ने गाउँमा समाजमा चलन छ नि, फिर्तौलीको कोही हिसाब हुँदैन र कुनै नैतिकवान नैतिकहीन आचरणहीनका राजनीति गर्नेहरूको संसारमा छैन भने
अब भीम रावल फेरि उता गए नेकपातिर, प्रचण्ड माधवतर्फ प्रचण्ड दाबी गरिरहेका छन्।
भीमराव
ओलीले जतिसुकै गफ गरे पनि ओली एकजना बाँकी रहन्छन्, एमालेका सबै नेपाली कम्युनिस्ट पार्टीमा आउँछन्, नेकपामा आउँछन् भनिरहेका छन्।
चाइनाले ताइवानलाई दिएको धम्की जस्तै हो यो, जसको आफ्नै ऊ छैन, जसको कम्युनिस्टहरूको आफ्नै भाँडो फुटिसक्यो, जेनजीहरूले लखेटेर भाग भाग्ती हुनु पर्यो। यिनले कहाँ राजनीति गर्छन्, कुन समाजलाई ल्याउँछन्, कुन समाजले यिनलाई समाउँछन्?
होइन, अहिले त निस्किसक्यो नि, एमालेको जुलुस हेर्नु भएन हिजो।
निस्क्यो। राणाहरू पनि त निस्केका छन् नि अहिले। राणाले के बोक्र्याए, केही छन्? राणाहरूले केही गरेका छन्? यहाँ एउटा राणाको छोरीले शेरबहादुर देउवालाई सिद्ध्याइदिन्, त्यति हो। यस्तै अब यी कम्युनिस्टहरू उठेर केही पनि हुँदैन। यी कम्युनिस्टहरू उठ्न खोजे भने देश अरू अस्थिरतामा जान्छ र राष्ट्रवादी र धर्मवादी र राजावादीहरू अरू अग्रगमनमा जान खोज्छन्, यहाँ द्वन्द्व हुन्छ, फेरि सिद्धिन्छन्। यो बाहेक कसैले नखोके हुन्छ। यो देश हिन्दू राष्ट्रको हो, यो देश वैदिक सनातनीहरूको हो। यसमा खेल्छन् भने हामी खेल्न तयारी छौँ। यसमा गरेर हेरौँ न कसरी टिकाउँछन्, सम्भवै छैन। यो हामी पत्याउँदैनौँ।
उसो दुर्गा प्रसाईको कुरा गर्दा उनी सफल हुन्छन् त? उनले राखेका एजेन्डाहरू पुरा होला नि त आन्दोलन मार्फत अथवा चुनाव मार्फत गए पनि?
दुर्गा प्रसाईले राखे पनि, त्रिशक्ति सिद्ध बाबाले राखे पनि, अर्को त्यो एउटा डाक्टर निकोलस भूषालले राखे पनि, अर्को सन्तोष राजावादीले राखे पनि, त्रिशक्ति सिद्ध बाबाले राखे पनि, वैदिक सनातनीहरूको राज संस्थासहित हिन्दू राज्यको स्थापनाको लागि गरिने आन्दोलन जो कोही हाम्रा ऐक्यबद्धता हुनेछन्। तर दुर्गा प्रसाईले राजा ल्याउने होइनन् कि दुर्गा प्रसाई एउटा खम्बा हुन्। त्यो हामीलाई राम्रोसँग तागत ल्यागत सबै थाहा छ, हामी अनभिज्ञ छैनौँ। र आध्यात्मिक गुरुले गरिराखेको धार्मिक युद्धमा बाउला यहाँसम्म लगाएका ती शास्त्रीय गुरुले अहिले धार्मिक युद्ध सफल हुँदैन। तर राज संस्थासहित हिन्दू अधिराज्यको लागि हामी जतिखेर पनि लडिरहनुपर्छ, यो कुरो सत्य हो। र दुर्गा प्रसाईले सफल गर्ने भन्दा पनि हिन्दूहरूले सफल गर्दैछन्। दुर्गा प्रसाईले राजै ल्याउने चाहिँ होइनन्। दुर्गा प्रसाई एउटा खम्बा हुन्, मैले विगतदेखि भन्दै आएको छु। दुर्गा प्रसाईले यो राज संस्थासहित हिन्दू अधिराज्य ल्याउने दुर्गा प्रसाईको आन्दोलनले सफलता चाहिँ प्राप्त गर्दैन।
उनी आन्दोलनमा होमिए, आन्दोलन हिंसक बन्ने किसिमको अवस्था आयो भने पक्राउ पर्न पनि सक्छन्।
त्यो त आन्दोलनको मोड हो। अब एउटा कुरा यहीँबाट एउटा के म सन्देश दिन चाहन्छु भने दुर्गा प्रसाईले गर्ने हरेक आन्दोलनमा मेरो ऐक्यबद्धता त छँदैछ, तर दुर्गा प्रसाईले अहिले मङ्सिर 7 गते गर्ने साथै यो आन्दोलनले हिंसात्मक गतिविधि पनि नलेला, सामान्य लेला। तर सरकारलाई के चाहिएको छ भन्दाखेरि उसले फागुन 21 गते देखेको छ, त्यसको लागि हिन्दूवादी आन्दोलनका जुनसुकै अभियन्ताहरूलाई उसले पक्रिने, धरपकड गर्ने उसको नियतै छ। सुशीला कार्कीको म्यान्डेटै यही छ। तर राज संस्थासहित हिन्दू अधिराज्य स्थापनाको लागि चाहिँ भदौ 23 र 24 को भन्दा सभा जति बढी आन्दोलन जो कसैले नेपालीहरूले गर्दैछन्, विद्रोह गर्दैछन्, त्यसको लागि चाहिँ सबै तयार हुनुपर्छ। दुर्गा प्रसाईको लागि चाहिँ अहिले गर्ने आन्दोलनले चाहिँ ठुलै केही पनि लिँदैन, तर एउटा बाटो चाहिँ लिँदैछ। यति मात्रै बुझ्नु अहिलेको लागि।
उनी बालेनमाथि खनिए सुकुम्बासीहरूको सिम्प्याथी बटुल्न अथवा आन्दोलनमा सहभागी गराउनका लागि त्यस्ता अभिव्यक्ति आयो पनि भने कतिपयले, त्यसो हो गुरु?
दुर्गा प्रसाईकोले गरिबमाथि दयाभाव राख्नुपर्छ, सद्भाव राख्नुपर्छ। यो भन्ने साथै काङ्ग्रेस, एमाले र माओवादीको मानिसहरूलाई ल्याएर चाहिँ नि सरकारी जग्गा हडप्न लगाएर त्यो त लखेट्नु पऱ्यो नि त। यो त राम्रो कुरा होइन नि कि सरकारी जमिन मेच्नु, व्यक्तिका जमिन मेच्नु हो। गरिबमाथि दयाभाव सद्भाव राख्नुपर्छ। तर त्यो भन्ने साथै काङ्ग्रेस, एमाले र माओवादीहरूले चाहिँ सुकुम्बासीको नाममा चाहिँ ल्याएर विभिन्न ठाउँमा थापाथली जडीबुटी ठाउँ ठाउँमा ल्याएर अनि तिनीहरूलाई ढुङ्गामुढा गर्न लगाउने। अनि अहिले हेर्नुहोस् त यिनीहरूको स्वकीय सचिव कति खेर गए, ठाउँ ठाउँमा चाहिँ यिनका मान्छे कार्यकर्ता अरू स्वतन्त्र नागरिक त 13% छन्, जसको निर्णायक शक्ति त्यो हो। काङ्ग्रेस, एमाले, माओवादी मात्र निर्णायक शक्ति होइन नि यो देशमा। राज संस्था, राजावादी, हामी त राजालाई त भगवानको रूपमा मान्छौँ। यो कसले हामीलाई छेक्न सक्ने? हामीलाई कम्युनिस्ट हुनु परेन हाम्रो प्रगतिको लागि।
त्यो त राजा मान्नुहुन्छ भने चुनाव मार्फत आउनुहोस् न, मत लिएर आउनुहोस् न जनताको।
यो हाम्रो मागै होइन, यो त राजनीति गर्ने कुटखेल हो।
सरकारले यसो भन्यो।
यो हाम्रो मागै होइन। हामीलाई त्यसो भए ठिक छ, राज संस्थासहित हिन्दू अधिराज्य स्थापना गर, काङ्ग्रेस र कम्युनिस्ट चुनाव बढाओ, या काङ्ग्रेस र कम्युनिस्टले पनि जन्म सङ्ग्रह गर नि त, राजा चाहिन्छ र चाहिँदैन भने किन डराउँछौ? यो हाम्रो पनि त माग हो नि। र हिजो हामीले हाम्रो पुर्खाले आर्जेको यो भूमिमा तिमीहरू आज लेनिन र माओवादीको नामबाट चाहिँ यहाँ राजनीति गर्छु र ठुलै विकास गर्छु भन्ने दिवा सपना नबाँडे पनि हुन्छ। यो हाम्रो च्यालेन्ज हो। फेरि त्यो पनि एक्लै दुर्गा प्रसाई चाहिँदैन, त्रिशक्ति सिद्ध बाबा एक्लै भए पुग्छ यिनीहरूलाई। यिनीहरूको पार्टी फेरि पनि काङ्ग्रेस, एमाले र माओवादीले जुनसुकै नामको ल्याए पनि म अरू 2-4 वर्ष लगाएर आध्यात्मिक शक्तिले फेरि आगो हालिदिन्छु, आगो फेरि यिनीहरूलाई सिद्ध्याइदिन्छु। सिद्धिएन भने मेरो तपस्याको कामै छैन। म भात खानलाई तपस्या बसेको होइन, यो भोजनको लागि अभाव भएर तपस्या बसेको होइन, यो धर्म रक्षार्थ त्रिशक्ति सिद्ध बाबा तपस्यामा बसेको छ। यो सबै ध्यानीहरूले हेर्दा हुन्छ। यो च्यालेन्जमा हो नि त त्रिशक्ति सिद्ध बाबा।
संसद पुनर्स्थापनाको विषय पनि उठिरहेको छ, एमाले त उठाइरहेको थियो, काङ्ग्रेसमा पनि हस्ताक्षर अभियान चल्न थाल्यो नि। अब
यसमा सुशीला कार्कीको ठुलो म सहमत छ।
संसद पुनः स्थापनाको लागि, किनभने उनी प्रधानमन्त्री हुन पाउने अवस्थामै थिएनन्, यो कुरो सबै थाहा छ कि उनले संसद यो संविधान खारेज गर्नु पर्थ्यो र सङ्घीयता खारेज गर्नु पर्थ्यो। त्यसकारण उनी पनि एउटा यिनै दलकै एउटा अर्को रूप हो। यिनले केही पनि गर्दैनन्, यिनले एउटा फोटो प्रधानमन्त्रीको झुन्याउँछन्, लास्टमा यो अहिलेको प्रहरी आइजिपी खापुङ जस्तै दाग लाएर जान्छन् यिनी पनि।
अब कसरी अगाडि बढ्ने देखिन्छ गुरु? अब जुन किसिमले आन्दोलन, चुनाव वा अरू केही के हुँदैछ?
फागुनको चुनावको रटान यो सरकारले नरटे हुन्छ। राज संस्थासहित हिन्दू राज्य स्थापना भएपछि, ल मानौ एकछिनको लागि उदाहरण दिउँ मैले धार्मिक युद्ध र धार्मिक शुद्धिकरण गरेर दलीय व्यवस्थाको विधानसहित अग्निमा जलाइदिइसकेको छु भने त्यसको उदाहरण हो भदौ 23 र 24 गते। म गर्न गएको होइन, तपोबलमा गरेको, म हिंसा चाहन्न। तर अब आगामी दिनमा यसरी निरन्तरता हुन्छ। फागुन 21 पछाडि चुनाव भयो भने कसले जित्ने, को आउने बहुमतमा, र फेरि के हुन्छ, संविधान कस्तो हुन्छ, कसरी चलाउँछन्? किन हामी त तपस्यामा छौँ, तपोरत छौँ, यिनीहरू जस्तो हामी बेइमानी होइन, धोखाधडी गर्ने। हामी यो कलियुगको अन्तिम क्षणसम्मको लागि तपस्यामा बसेका छौँ हाम्रो धर्म रक्षार्थ। अनि हाम्रो यो च्यालेन्ज त हामीले 12औं वर्षदेखि दिइसकेका छौँ नि त। कसरी सुधार्ने भन्दा सुध्रिने उपाय भनेको यो हो, राज संस्थासहित हिन्दू अधिराज्य स्थापना हुनको लागि फेरि सेनाले नेपालमा भदौ 23 पछाडिको जस्तै एउटा माहौल बनाउँछ, सेनाको हातमा फेरि जान्छ त्यो माहौल। लेखेर राख्नुहोस् यही मिडियाबाट, आज मैले भन्नु हुन्छ, यो सत्य हो, यो लिखित हो। र सेनाले फेरि वार्ता सेनाको रहबरमा त्रिशक्ति सिद्ध बाबा धार्मिक गुरुको पक्षबाट र राज संस्थाको उत्तराधिकारी नागरिक समाज र धार्मिक गुरुको त्रिशक्ति सिद्ध बाबाको अगुवाईमा वार्ता बाहेक कसैले यहाँ नगरे पनि हुन्छ। त्यसको लागि त दुर्गा जन्मिनुभन्दा पहिला म युद्ध गर्दैछु त, म धार्मिक युद्ध गर्दैछु।
होइन, दलहरू तयार भइसके चुनावमा जानको लागि।
दुर्गा त एउटा खम्बा हो,
केही दलहरू संसद पुनर्स्थापना भनिरहेको अवस्था छ। अब चुनावै भयो भने त एउटा सही ट्र्याकमा जाला नि, जाँदैन गुरु?
के होला, कसरी ट्र्याकमा जाँदै सक्दैन, हेर्नु होला न, त्यो त झन् विकराल हुन्छ। यो त हामीलाई एउटा कतै गएर कागज गर्नुपर्छ भने म यो 3 पुस्ते कागज गरिदिन सक्छु मैले।
संसद पुनर्स्थापना यदि भयो भने
संसद पुनर्स्थापना भयो भने बुझ्नुहोस् देश अर्को खाडलमा जाँदैछ, तर सर्वोच्चले यो गर्दैन, मलाई थाहा छ।
तपाईँको दाबी हो यो, तपाईँको भविष्यवाणी हो, संसद पुनर्स्थापना हुँदैन।
यो मेरो दाबी हो, यो भविष्यवाणी हो। किनभने 77 जना भन्दा बढी हाम्रा जेनजी नानीहरूको रगतले बनेको यो सरकार, त्यो योगदान छ। के सर्वोच्चले कुल्चिन मिल्छ? श्रीमानहरूले, सर्वोच्चका श्रीमानहरूले यो बुझेका छैनन् होला। यी काङ्ग्रेस कम्युनिस्टहरूले फेरि यिनलाई फेरि हिजो त्यत्रो सत्तामा मात लागेर यिनका घर घरमा पैसा भेटाएर देश ब्रह्मलुट गरेकालाई यिनलाई फेरि सत्तामा ल्याउनलाई त्यसैको काम हो र यो, नत्र फेरि आगो लाउँछन्।
उसै अब नयाँ दलहरू पनि एकपछि अर्को फुलिरहेका छन्। बालेनको नयाँ दल, कुलमानको नयाँ दल, होइन?
राज संस्थासहित हिन्दू अधिराज्य स्थापना भन्दा अगाडिका दल त्रिशक्ति सिद्धबाले त्यो अन्डा फुट्दा जति टुक्रा हुन्छ नि त्यति टुक्रा बनाइसक्छ। यो लेखेर राख्नुहोस्। कसैले यहाँ नयाँ दल पुरानो दल कसले ल भन्नुहोस्, यिनलाई मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैले भने नि त यो पार्टीको अर्थ छैन, यिनलाई अन्डा फुटाए जस्तो म फुटाइसक्छु भनेर हालत के भयो त?
होइन, रासोपा पनि उठ्दैछ नि फेरि।
भएको त त्यही हो नि। त सबै उठ्योस्, जसले राज संस्थासहित हिन्दू अधिराज्यको स्थापनाको लागि मुद्दामा जान्छ त्यो रहला।
त्यो मुद्दामा जाने त लिङ्गदेनको दल होला, कमल थापाको दल, लिङ्गदेन कमल थापाहरू फेरि एकीकरण गर्ने भनिरहेका छन्।
लिङ्गदेनको पनि अब हामीलाई विश्वास छैन, कमल थापा र लिङ्गदेनको पनि विश्वास छैन। यी गाई बेच्नलाई तयारी गर्ने, यी फेरि राजनीति गर्ने मात्रै हुन्, यिनले पनि राजा ल्याउँदैन। थियो भने चैतको 15 गते पछाडि राजेन्द्र लिङ्गदेनले खै बोलेको, त्यो जेठको 15 गते पछि राजेन्द्र लिङ्गदेनले खै बोलेको, ती धवल शमशेरहरूले पीडा पाएका छन् त्यतिखेर। त्यो हामीलाई थाहा छ नि त यिनले के के खेल खेल्दैछन्। यी धर्म राजनीति खेल्ने, के धर्म राजनीति भनेको समलिङ्गी होइन र? एउटा लिङ्गी खेल न, पुरुष हौ कि महिला हौ तिमी? कि महिला र पुरुष दुइटै सामान छ? के राप्रपामा पुरुष र महिलाको दुइटै सामान छ, समलिङ्गी हो? धर्म राजनीति भनेको के हो? कि धर्म खेल कि राजनीति खेल, कि गेरु वस्त्र धारण गरेर शुद्ध धर्म गर, नैतिकवान धर्म गर कि नैतिकवान राजनीति गर? राप्रपालाई त सन्देशै यही हो।
राप्रपाका धर्मगुरुहरूलाई तपाईँको चेतावनी।
यही सत्ता मेरो न अन्डरमा छन् यिनीहरू, खेलेर हेरौँ त यिनीहरूसँग कुनै तप नै छैन। के छ यो महाराज भनेका छन्, स्वामी भनेका छन्, यहाँसम्म बाउला लगाएका छन्। यस्ता धारण गर्नेहरू एउटा लो मेरो अगाडि सामुन्ने राखेर यिनलाई म एउटा बिरामी दिन्छु, नछोइकन उपचार गरौँ, यिनीहरूसँग त्यो ताकत छैन।
एउटा भगवान्सँग साक्षात्कार गरून्, यिनले गरेको भगवान्सँगको साक्षात्कार म गर्छु, मैले गरेको भगवान्सँग साक्षात्कार गरून् यी टुडी खेलमा ल्याएर को छ यिनीहरूसँग? अनि यस्ताले पनि धर्मगुरु भनेर फेरि धर्म राजनीति गर्ने, यिनीहरूसँग के छ? योगा गर्ने भने त्यो कम्बो करातेको जस्तो एक्सर्साइज गर्छन्। योगा भनेको योगीले गर्ने योगा यिनीहरूलाई थाहा छ? एउटा आइटम थाहा छैन। यो मेरा सामान्य एउटा योगा गरेर देखाउनु त छैन नि। त्यसकारण यो नामका हुन्, यी नामकाले केही पनि गर्दैन।
राजा झापामा छन्, केही योजना बुन्दैछन् भन्छन् धेरैले, होइन?
राजा झापामा होइन, राजा सबका साझा हुन्। राजा एउटा दल वा एउटा गुट वा एउटा व्यक्तिले घचघच्याउने साथै राजा त्यसरी घचघचिँदैन।
अनि अरू दलले, सबै दलले त मान्न पर्यो नि। तपाईँले मान्नु होला, तपाईँले धर्मको आधारमा मान्नु होला, राप्रपाले चाहिँ उसको एजेन्डाको आधारमा मान्ला, काङ्ग्रेस, एमाले, माओवादी अहिलेका सम्पूर्ण नयाँ दलहरूले मान्न तयार छन् त?
हो, मान्नु पर्यो, मान्नु पर्यो, त्यो मान्ने परिस्थिति। एका थरीले तपाईँले भनेको जस्तै कुराहरू ठिक छ, सबले मान्नुपर्छ, यी दल मान्ने अवस्थामा छैनन्। तर लेखेर राख्नुहोस्, भदौ 23 को भन्दा जटिल विद्रोह भइसकेपछि यी दल, यो भदौ 23 गते विद्रोहको
कहिले हुन्छ, कसरी हुन्छ, त्यो विद्रोहको आधार दिनुहोस् त। अब फेरि नेपालमा आन्दोलन
आधार कतिवटा दिउँ? तपाईँ हामी कति ऋणमा डुबेका छौँ, तपाईँ हाम्रो यहाँ गरिखाने खै स्रोत, तपाईँ हाम्रा उद्योग कल कारखाना खै, कम्बोडियामा भएको पैसा कसको गयो एमालेबाट, ती ब्याङ्कका ती ऋणीहरू, ती सहकारी र ती यी मिटर ब्याजीहरूको ती पीडितहरूको खै न्याय कतिवटा खोज्नुहुन्छ? र एमसिसी हामीलाई चाहिने हो, राष्ट्रिय परिचय पत्र हामीलाई चाहिने हो, हामीमाथि ऋण कति डुब्यो, हाम्रा छोराछोरी किन यहाँ स्वदेशमा काम गर्न सकेनन्, हाम्रा ती जुट मिल खै, जुत्ता कारखाना खै, चिनी मिल खै, राष्ट्रिय र राष्ट्रियता खै, अनि कति खोज्नु पर्यो भन्नुहोस् त? यी जनता अब यो यिनले यिनीबाट हुँदैन, यिनीबाट हुँदैन, जनताले थाहा पाइसके। यिनले त कस्तो भने यिनीहरूले राजनीति बेधर्मी, बेमानी, अधर्मी राजनीति गरेको कारणले यिनले फेरि पनि त्यही राजनीति खेल्न खोज्दैछन्। यो दिवा सपना हो। हामी सिँगै राष्ट्र उठेन भने पनि त्रिशक्ति सिद्ध बाबा त बाँकी छ नि। जेनजीहरूलाई यिनीहरूले थाङ्नामा सुतायो भने पनि त्रिशक्ति सिद्ध बाबा त इनर आइज त्रिनेत्र ओपन छ नि, हामी त छोड्दैनौँ नि त। पशुपतिनाथको देश हो यो। त्यसकारण यसका धेरै कारणहरू छन्। तपाईँको अहिले यो मिडियाबाट बताउँदाखेरि यत्रो नहोला, समय नपुग्ला, तर जनता आजित छन् तीन दलबाट। यी तीन दलले फेरि मेरो विचारमा त सुशीला कार्कीलाई यदि सबैले दल छ भने यी तीन दलले नाम फेरुन् वा यी तीन दलका दुई पुस्ते नेताहरूलाई विश्राम गर्न लगाऊ, अथवा केही हुन सक्छ, अथवा केही हुन सक्छ, नत्र भने
पुस्तान्तरणको कुरा त उठिरहेका छन् नि पार्टीभित्र, काङ्ग्रेस, एमाले, माओवादीमा।
यो गर्दै गर्दैनन्। गिरिजा प्रसादले गरेको, गिरिजा प्रसाद सुशील कोइरालाले गरेको टोयलेटमा चिप्लेर मर्नुन्जेलसम्म यो प्रचण्डले पनि आफू नमरुन्जेलसम्म उसले गर्ने त्यही हो, केपी ओलीले पनि गर्ने त्यही हो। यो सबै यिनीहरूको जनताले बुझिसकेका छन्। तपाईँहरूको क्वेसन अनभिज्ञता हुनसक्छ या तपाईँहरू पनि पार्टीको मिडिया हुनसक्छ, तर हामी जनताहरू जो स्वतन्त्र छौँ हामीलाई राम्रोसँग थाहा छ। यिनको हिसाब किताब हामीले गरिसकेका छौँ। 23 गते जति हिसाब किताब हो बाँकी हिसाब किताब फेरि अर्को क्रान्तिले गर्छ,
फेरि अर्को क्रान्ति हुन्छ, त्यो तपाईँको भविष्यवाणी हो।
फरकै पर्दैन, लेखेर राख्नु, फरकै पर्दैन, फरकै पर्दैन। किनभने देशले खोजेको यो होइन, देशले यी तीन दलबाट शासन खोजेको होइन। यो लेखेर राख्नुहोस्, देशले यी तीन दलबाट शासन खोजेको छैन, देशले राजा सबका साझाबाट शासन खोजेको छ।
नेताहरू सुरक्षित छैनन्, नेताहरू सुरक्षित छैनन् अहिले।
तपाईँ भदौ 23 को भन्दा 24 को भन्दा ठुलो त्यत्रै होइन, त्योभन्दा सानो होइन, त्योभन्दा सभा जति ठुलो विद्रोह भन भने म कहाँ आउनुहोस् न क्यामेरा लिएर, म जवाफ दिउँला। त्यो भएर छोड्छ। त्यो स्थितिलाई यी तीन दलले र सरकारले स्वीकार्नुपर्छ। के खड्ग प्रसाद ओलीले त्यो जानेर स्वीकारेको बाध्यता थियो नि, परिस्थिति ल्याएको थियो नि अस्ति राजीनामा दिनलाई, भाग्नलाई, हो त्यस्तै अवस्था आउँछ। त्यो कसले सम्हाल्ने? अनि सेनाले सम्हाल्नु परेन, यो थाम्नै सक्दैन। राख्नु न सुशीला कार्कीको 2-4 करोडको पैसाले फागुनमा चुनाव गर्ने हो र देश कसको पैसाले गर्ने? फेरि चन्दा मारेर ल्याउने, अनि फेरि हामीमाथि ऋण थुपार्ने, अनि यिनीहरू गाडी घोडा ऐसाराम गर्ने, अनि हामी जनताले यिनको तिर्नुपर्ने, कर तिर्नुपर्ने। यही यो दृश्य त हामीले देखिसकेका छौँ। यो राजनीति चल्ला र?
अहिलेको जेनजीहरू चाहिँ के हुन्छन् गुरु? जेनजीहरूले आफ्नो दल खोल्ने भनिरहेका छन्।
जेनजी थाङ्नामा सुतिसके, जेनजी थाङ्नामा सुतिसके। जुन जेनजीहरू यही गणतन्त्र यही व्यवस्था चाहँदैछन्, यिनलाई त हाम्रो कारवाही त लागिसक्यो त। सुरु हामीले अलि दिन राज संस्थाको मुद्दामा जान्छन् कि भनेर हामीले हेरेको, नभए धर्मले धर्मसँग यिनीहरू डोडाएनन्, त्यसकारण यिनीहरूको कलामी भइसक्यो।
बालेन शाह उनको भविष्य के हो अब? धेरैले सकियो अब बालेन भन्छन्।
मान्छे त चतुरो खेलाडी हो होइन, सत्य त भन्न मिल्दैन। त्यो चाहिँ कम्युनिस्टहरूले जसले चाहिँ काठमाडौँ भ्यालीमा केही राम्रा काम गरेको देखेपछि 35 वर्षको आफूले गर्न नसकेको कारणले कम्युनिस्टहरूलाई शरम लागेर शर्मित भएर जनताको अगाडि त्यो भनेका कुराहरू हुन्। तर अब बालेनको पनि हेर्न त बाँकी छ होइन, तर सत्य चाहिँ भनिहाल्न मिल्दैन।
हुन्छ गुरु, यो छोटो कुराकानीको अन्तिम चरणमा पनि छौँ। समग्रमा भनिदिनुहोस् अब यो मङ्सिर महिना समग्र अब यो बाँकी रहेको 4-5 महिना कस्तो छ नेपालको लागि?
मैले दुर्गा प्रसाईलाई दुर्गा 4-5 महिना त होइन, नेपालको लागि त यो 82 भन्दा पनि 83 साल 81 82 को भन्दा धेरै खतरनाक हुँदैछ 83 साल चाहिँ है। फेरि यो वैशाखमा के भविष्यवाणी गर्लान् भने मैले आजै यो भविष्यवाणी गरेँ, 83मा जसले जो कसैले पनि थाम्न नसक्ने देशमा ठुलो भड्कालो जाँदैछ, ठुलो भयावह हुँदैछ। त्यसको लागि धर्म कर्म, यो देश धर्ममय देश हो। यसको लागि म दुर्गा प्रसाईलाई पनि के भन्छु भने दुर्गा प्रसाईले आफ्नो धनको घमण्डमा ती चाहिँ नि लामा लामा कमेज लगाएका बाउला लगाएका ज्योतिषहरू र गुरुहरूलाई, यी धर्मगुरु होइनन्, यो कुरो बुझिरहेका शास्त्रीय गुरु हुन्। धर्मगुरु भनेको धर्मको बारेमा थाहा नभएका धर्मगुरु हुन्छन्, धर्मको परिधिमा छैनन्। स्वामी लेख्नलाई त्यसरी पाइन्छ, यिनले धर्म, यिनले गरेको फलादेश पुग्छ भने हामी त युद्ध गर्दैछौँ, धार्मिक युद्ध, कसरत, जसको शरीर आत्मा सबैले अठ्याएर बाँधेर चुट्दैछौँ हामी ध्यानबाट भने यी यस्तो खेलले राजनीति परिवर्तन हुँदैन, क्रान्ति परिवर्तन हुँदैन। दुर्गा प्रसाईले आफ्नो पैसाको घमण्ड त्याग्नुपर्छ र असल धार्मिक गुरु अठ्याउनुपर्छ। म होइन, फेरि म दुर्गा प्रसाईको अभियानमा सहमत बाहेक म ओर्लिनेवाला छैन, किनभने यो नीतिले हुँदैन। नीति, राजनीति वा कूटनीतिक वा धार्मिक नीति त्यो एउटा परिधि हुन्छ। त्यो परिधि जसले बुझेको छ, जो चतुरो खेलाडी छ त्यसले बुझ्न छ। तिनवटा दलका यी तिनवटा नेताहरू यी राजनीति नबुझ्नाले गर्दा आज खेर गएका हुन्। बालेन शाह पनि राजनीति नबुझ्नाले खेर गएका हुन्। बालेन शाहले त्यो र्यापको चतुर्याइले मात्रै बालेन शाह अघि बढ्न सक्दैन, दुर्गा प्रसाईको पैसाको अहमताले मात्रै अघि बढ्न सक्दैनन्। थोत्रा मत्रा ती केही ती चाहिँ नि राता पहेँला टाटा लगाएका कमेसुरा लगाएका स्वामीहरू, स्वामी भनेको के हो भन्ने बुझ्नु पर्यो। अब नभए let's see, आएपछि समय आएपछि बुझाउँला, बुझ्नु होला, यही सबै बुझ्नलाई। तर देश धार्मिक शुद्धिकरणमा छ। यो सबै राजासहित हिन्दू अधिराज्य स्थापना नहुन्जेलसम्म तीन दलबाट यी दलीय व्यवस्थाबाट टाढा रहनुहोस्, स्वतन्त्र बस्नुहोस्। हामी निर्णायक शक्तिमा हामी उभ्याउँछौँ। देश पक्कै पनि हामी हिन्दू राष्ट्र स्थापना गर्छौँ। जय पशुपतिनाथ।